सुनदेवीमा जुवा खेलबाट 9 जना पक्राउ, 10 लाखको बरामद। उच्च शिक्षाका लागि स्वदेशमै अवसर उपलब्ध गराउने त्रिवि पदाधिकारीलाई प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्रीले मन्त्रालयगत योजनाका विषयमा आज सचिवहरूलाई निर्देशन दिँदै। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले आज प्रदेशसभामा विश्वासको मत लिएका छन्। आज साउन 15 गते नेपाली समाज खिर खाएर मनाउँदैछन्। सरकारी कार्यालयले तिर्दैन खानेपानीको महसुल। सरकारले 22 जना सचिवको एकैपटक सरुवा गरेका छन् भने 18 जना देशका लागि राजदूत सिफारिस गरेको छ। दक्षिण भारतको केरलामा भीषण वर्षाको र पहिरोको कारण कम्तीमा 56 जनाको मृत्यु भएको छ। भारतको चान्दीपुरमा भाइरसका कारण बालबालिकाहरूको मृत्यु भएको छ। भेनेजुएलामा मादुरोले फेरि चुनाव जितेको घोषणा, विरोधी र प्रहरीबीच झडप भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष पुग्नुभन्दा 1 घण्टा अगाडि नै आफूले पदबाट राजीनामा दिने बताएका छन्। पूर्व गृहमन्त्री एवं रासपाका सभापति रवि लामिछानेसहित सहकारी ठगीमा संलग्न दर्जनौं व्यक्तिका बारेमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले सक्रियता बढाएको छ। संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको नाम अस्वीकृत गरेका छन्। गोर्खाको धार्चो गाउँपालिका 5 सिङ्लास्थित रेशमा पहिरोमा परेर आइतबारदेखि बेपत्ता भएका 4 जनाको शव आज फेला परेको छ। गृहमन्त्री लेखक र राजदूत मेउलीबीच शिष्टाचार भेटवार्ता।